मेरो पनि मैले प्रश्न सोधेँ हाम्रो प्रधानमन्त्रीज्यूलाई। प्रधानमन्त्रीजीले मलाई प्रश्न के भन्नुभयो भन्दाखेरि म अमेरिका जाँदाखेरि कुनै पनि नेपालको हितमा असर पार्ने कुनै सम्झौतामा सही गर्दैन, यो स्टेट पार्टनरसिप प्रोग्राममा सही गर्ने प्रश्नै उठ्दैन। उहाँले यहाँसम्म भन्नुभयो कि मसँग एउटा महत्त्वपूर्ण व्यक्तिले आएर चाहिँ यसो गरिदिनु भएन भन्दाखेरि उहाँले भन्नुभयो कि तिमी कसैले भने पनि म मान्नेवाला छैन अनि उहाँको अडान सुन्दाखेरि म अत्यन्तै खुसी पनि भएँ। त्यसै गरी हामीले नेपाली सेनाको तर्फ पनि सुन्यौँ, हाम्रो प्रधान सेनापति यहीँ हुनुहुन्छ, उहाँको तर्फ पनि आएका कुराहरू विभिन्न ठाउँबाट सुन्दाखेरि उहाँहरू पनि एकदम प्रष्ट रूपमा हाम्रा छिमेकीहरूलाई संवेदनशील बनाउने, हितमा आघात पार्ने कुनै पनि किसिमका कामहरू, चाहे उत्तरी सिमानामा एक्सर्साइज गर्ने कुरादेखि लिएर ट्रेनिङ गर्ने कुरादेखि लिएर अरू कुनै किसिमका अरूका कुनै पनि भनौँ यन्त्र वा कुनै स्थान दिने त्यस्ता प्रश्न नै उठ्दैन भनिसकेपछि म पनि एउटा आश्वस्त भएको कुरा चाहिँ हो। र यसका निम्ति पनि अन्तर्राष्ट्रिय सम्बन्ध समिति र पार्लियामेन्टको एउटा मिनी पार्लियामेन्ट आश्वस्त हुनुपर्ने र यसको माध्यमबाट नेपाली जनता आश्वस्त हुनुपर्ने भएको हुनाले यो समितिले यो विषय राखेर बोलाएकोमा म सभापतिजीलाई धन्यवाद दिन चाहन्छु। र कुनै पनि राष्ट्रको कुनै पनि किसिमको अनुचित दबावलाई कुनै हालतमा पनि स्वीकार गर्नु हुँदैन। दबावै छैन भने त हामीले भन्नुपर्ने केही आवश्यकता छैन। दबाव छ भने या कहिलेकाहीँ दबावको नीति हुँदैन, मिठो पाराले फसाउने नीति हुन्छ। यो दुईटै कुरा ख्याल गर्नुपर्छ। कूटनीतिका धेरै पक्षहरू हुन्छन्, कहिले दबाव दिएर, कहिले भकाएर, अनि थाहै नदिइकन निद्राको बेलामा ह्विस्की खुवाएर, ख्याल गर्नुहोला। यो सबै हुन भएको हुनाले ह्विस्की खाउ नसाको बेलामा कागजमा सही गरिएला, ख्याल गर्नुहोला। त्यसो भए जम्मै कुनै कहिले काहीँ कोहीलाई अनि कोही कोही मिठाई खान पनि एकदम हुन्छन्।
नसा लागिहाल्ने।
त्यो चाहिँ कुनै पनि हिसाबले पनि नफसिकन एकदम जम्मै कुरामा धेरै विचार गरिकन संस्थागत तरिका अपनाइकन राष्ट्रिय हितलाई ध्यानमा राखिकन जानुपर्छ।